एक दिन कर्मचारीहरू कार्यालय पुग्दा सूचना पाटीमा एउटा सूचना टाँसिएको थियो। यस कम्पनीमा जसले तपाईलाई अघि बढ्नबाट रोकिरहेको थियो, उसको हिजो मृत्यु भयो। अन्तिम दर्शनका लागि सबैजना कृपया मिटिङ हलतर्फ प्रस्थान गर्नुहोला। सूचना पढ्ने व्यक्ति पहिले त दुखी हुन्थ्यो र पछि आखिर मेरो प्रगतिको अवरोधक को रहेछ त भन्दै हलतर्फ बढ्थ्यो। हल बाहिर कर्मचारीको भिड लागिसकेको थियो। सबैमा एउटै जिज्ञासा थियो, आखिर कसको मृत्यु भयो? को हुन सक्छ मेरो प्रगतिको अवरोधक? सुरक्षा गार्डले सबैलाई एक एक गरेर पालै पालो भित्र पठाइरहेका थिए। भित्र गएर फर्किने व्यक्ति निकै गम्भीर देखिन्थ्यो, मानौ उसको कुनै निकट आफन्तकै मृत्यु भएको थियो। यसपटक एक पुराना कर्मचारी भित्र पसे। उनको जोसँग पनि गुनासो रहन्थ्यो, कम्पनीसित, सहकर्मीसित, तलब, सुविधा लगायत हरेकसित। जसका कारण उनको जीवनमा यति धेरै समस्या आइरहेका रहेछन्, उसैको मृत्यु भएको खबर सुन्दा उनी आज केही खुसी देखिन्थे। आफ्नो पालो आएपछि उनी हलमा राखिएको कफिन सामु पुगे। कफिनको पल्ला उगारेर उनी भित्रको लास हेर्न थाले। तर त्यहाँ कुनै लास थिएन। त्यहाँ एउटा ठूलो ऐना थियो, जसमा उनकै अनुहार देखिरहेको थियो। यो देख्दा उनी क्रोधित भए। रिसले चिच्याउन आँटेका मात्र थिए, नजिकै एक सन्देश राखिएको देखे। सन्देशमा लेखिएको थियो, यस संसारमा तपाईको प्रगति रोक्न सक्ने अरू कोही नभएर तपाई आफै हुनुहुन्छ र तपाईको जीवनमा क्रान्ति ल्याउन सक्ने पनि तपाई आफै हुनुहुन्छ। तपाईका हाकिम बदलिँदा, साथीहरू फेरिँदा, तपाईको पार्टनर बदलिँदा या तपाईको कम्पनी फेरिँदा तपाईको जीवन फेरिने होइन। तपाई आफू बदलिएपछि मात्र तपाईको जीवन बदलिने हो। त्यसैले आफूलाई हेर्नुहोस्, कठिनाइबाट नआत्तिनुहोस्, आफूमा परिवर्तन ल्याउनुहोस्। यो संसार यही ऐना जस्तै छ। आजैदेखि आफ्नो प्रगतिको बाधकलाई पन्छ्याउनुहोस् र जीवनमा हाँसो खुसी ल्याउनुहोस्।